प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखकको बीचमा मिटिङ भयो। गृहमन्त्री यहाँ आइसक्नु भएको छ। यहाँलाई हामी त्यो दृश्य देखाउँछौँ। बालुवाटारबाट यति बेला गृहमन्त्री अहिले सदनमा आइसक्नु भएको छ। कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने निर्णय गर्नुभएको छ। त्यो आशा त मर्यो, अब सकियो। अब तपाईँहरूको धारणा के छ यसमा?
कहिले पनि यो आशाले चाहिँ नि गृहमन्त्रीले राजीनामा गरिदिनुहुन्छ, उपकार गरिदिनुहुन्छ भनेर त सोचेको होइन, होइन? सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्।
होइन, ओलीजीले त भनिसक्नुभयो आवश्यक छैन, डटेर सामना गर्ने हो प्रतिपक्षीबाट। भनेको मतलब तपाईँहरूलाई त अब पेलेरै सरकार अगाडि बढ्ने जस्तो सङ्केत देखियो नि त।
त्योभन्दा एक स्टेप अगाडि गएर हामीले हाम्रो एक्सनहरू गर्छौँ।
अगाडि जाने।
प्रधानमन्त्री लड्न खोज्छन्, मुक्का हान्न खोज्छन् भने उनी पनि मुक्का पाउँछ नि त। अब आज हुन्छ।
संसद अवरोध हुन्छ आज पनि। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र अहिले भर्खरै मात्र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखकको बीचमा मिटिङ भयो। मिटिङ यस विषयमा भयो कि अहिले प्रतिपक्षीहरूले जसरी सदन अवरुद्ध गरे र गृहमन्त्रीलाई भिजिट भिसा प्रकरणमा नाम जोडेर राजीनामा मागिरहेका छन्, अब के गर्ने भन्ने विषयमा बालुवाटारमा छलफल हुँदा त्यहाँबाट एउटा निष्कर्ष निस्किएको छ कि कुनै पनि हालतमा गृहमन्त्रीले अब राजीनामा नगर्ने, त्यो आवश्यकता छैन। अब गृहमन्त्रीले सदनमा सामना गर्ने, बोल्ने भन्ने त्यो खालको निर्णय प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र गृहमन्त्री रमेश लेखक बसेर त्यो निर्णय गरेका छन्। त्यो निर्णय उतातिर हुँदै थियो। त्यो हुने बित्तिकै यता प्रतिपक्षी दलहरूको अहिले सदनभित्र बैठक जारी छ र त्यो बैठकमा अहिले विभिन्न खालका रणनीतिहरू प्रतिपक्षीहरूले पनि बनाइरहेका छन्। भित्र छलफल भइरहेको छ र त्यसमा एउटा निर्णय गरिएको छ। अब सभामुखले प्रतिनिधि सभाको बैठक सुचारू गर्नुभयो भने प्रतिपक्षीको तर्फबाट को को बोल्ने भन्ने कुरा पनि अहिले भर्खरै प्रतिपक्षीहरूले गृहमन्त्रीले राजीनामा नगर्ने भन्ने निर्णय बालुवाटारमा भइसकेपछि त्यो एउटा रणनीति बनाएका छन् र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले बोल्ने प्रतिनिधि सभामा र त्यस्तै गरी एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले माननीयले बोल्ने प्रतिनिधि सभामा विपक्षीको तर्फबाट बोल्ने भन्ने त्यो खालको निर्णय पनि अहिले प्रतिपक्षी दलहरूले गरेका छन्। अहिले भित्र बैठक जारी छ। दर्शकवृन्द, हामी यहाँको अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र जब गृहमन्त्रीले राजीनामा नगर्ने भनेर गृहमन्त्री रमेश लेखक, शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बसेर जुन खालको निर्णय गरे, त्यस पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हामीले सुमना श्रेष्ठसँग हामीले प्रतिक्रिया लिएका छौँ र उहाँलाई हामीले प्रश्न गरेका छौँ, गृहमन्त्रीले राजीनामा नदिने अरे, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, अब के गर्नुहुन्छ भन्दाखेरि सुमना श्रेष्ठले भन्नुभएको छ कसरी बढ्नुहुन्छ बढ्नुहुन्न अथवा उहाँले बोल्ने नबोल्ने यो विषय होइन। जसरी रवि लामिछानेलाई 5वटा सहकारीको विषय उठाएर 5वटा जिल्लामा जसरी अहिले एक एक गर्दै 5वटा जिल्लामा मुद्दा हालिएको थियो, अब प्रश्न आउँछ सही हो कि गलत हो, भोलि अनुसन्धान भएपछि थाहा हुन्छ। हामी गृह प्रशासनलाई आग्रह गर्छौँ, नेपाल प्रहरीलाई आग्रह गर्छौँ, सुमना श्रेष्ठले भन्नुभएको छ हामी सरकारलाई आग्रह गर्छौँ, भिजिट भिसामा 77 जिल्लाका नेपालीहरूलाई बेचिएको छ, यो मानव तस्करीको विषय हो। सुमना श्रेष्ठले भन्नुभएको छ अब गृहमन्त्रीलाई 77वटै जिल्लामा मुद्दा दर्ता गर्नुपर्छ, 77वटा जिल्लामा नै अनुसन्धान हुनुपर्छ, यो हामी जोरदारसँग माग गर्छौँ भन्दै अहिले हामीलाई प्रतिक्रिया दिनुभएको छ सुमना श्रेष्ठले, जब गृहमन्त्रीको राजीनामा नआउने कन्फर्म भयो। त दर्शकवृन्द, अर्कोतर्फ हामीले एकीकृत समाजवादीका माननीय सांसद हामीले मेटमणि चौधरीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। अहिलेका प्रधानमन्त्रीले अहिले कङ्ग्रेस एमालेको गठबन्धनले 10 महिनामा जेलमा पर्नुपर्ने मान्छेलाई जोगाएको छ र आफूलाई पुग्दो भ्रष्टाचारका रकमहरू कमाएको छ, यसमा तल्लीन भएको छ, काम केही भएको छैन। जसरी अब सरकार सदनमा प्रस्तुत हुन्छ हामी त्यही ढङ्गबाट अगाडि बढ्छौँ। हामी मुठभेड गर्दै आए पनि हामी एक स्टेप अगाडि गएर हामी ब्याक हुँदैनौँ। हामी गृहमन्त्रीलाई कुनै पनि हालतमा बोल्न हामी दिँदैनौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यो मानव तस्करीको विषय हो भनेर मेटमणि चौधरीले पनि प्रतिक्रिया दिनुभएको छ। त दर्शकवृन्द, यहाँभित्र छलफलहरू भइरहेका छन्, गृहमन्त्री यहाँ आइसक्नु भएको छ। यहाँलाई हामी त्यो दृश्य देखाउँछौँ। बालुवाटारबाट यति बेला गृहमन्त्री अहिले सदनमा आइसक्नु भएको छ। उहाँ राजिनामा नदिने बालुवाटारमा निर्णय भइसकेको छ। अब सदन कसरी अगाडि बढ्छ, भोलि बजेटका कुराहरू छन्, यो यावत कुराहरू छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठसँग हामीले लिएको यो प्रतिक्रिया। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
मानजी, गृहमन्त्रीले चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्नुहुन्छ कि भन्ने एउटा आशा चाहिँ थियो, तर त्यो आशा लगभग अहिले समाप्त भएको छ। शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक उहाँहरू बसेर बालुवाटारमा एउटा निर्णय गर्नुभएको छ, कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने निर्णय गर्नुभएको छ। त्यो आशा त मर्यो, अब सकियो। अब तपाईँहरूको धारणा के छ यसमा?
कहिले पनि यो आशाले चाहिँ नि गृहमन्त्रीले राजीनामा गरिदिनुहुन्छ, उपकार गरिदिनुहुन्छ भनेर त सोचेको होइन, होइन? तर यो नेपाली जनताको माग हो, होइन? यो कुनै आशामा चल्ने होइन, यो डिमान्ड हो हाम्रो। र हाम्रो देशले देशको कुनै पनि संयन्त्र प्रयोग गरेर आफ्नै नेपाली बेच्ने, आफ्नै छोराछोरीलाई बाहिर पठाउने, त्यो पठाउँदाखेरिको कट खाएर बस्ने त्यस्तो मान्छेलाई चाहिँ नि हामीले कुनै पनि पोजिसनमा स्वीकार गर्न सक्दैनौँ। त्यो जुन तपाईँले भन्नुभयो नि त्यो आशा, म तपाईँलाई करेक्ट गर्नु भनिदिन्छु, त्यो आशा लिएर हामीले सदनमा अवरोध गरेको होइन, यो नेपाली जनताको आवाज हो र त्यो आवाजको लागि त हामी लड्छौँ।
भनेपछि सदन अवरुद्ध कायमै गर्नुहुन्छ, गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनिरहनु भएको छ सत्तारूढ दलले।
हाम्रो एकदम क्लियर छ, होइन? ठुलोलाई त्यो के भन्छ चैन, सानोलाई ऐन भनेर, यो ऐन मात्रै होइन, पार्लियामेन्टमा पनि त्यही लागू हुनुपर्छ। हामी त फर्स्ट टाइम आएको होइन, हामीले सिक्यौँ त लास्ट इयर के भयो भनेर। अब त त्यो प्रोसेस त त्यही प्रक्रियामा जाने होला नि त। उहाँले हामीलाई लागू गरेको कानुन त, हामीलाई लागू गरेको संस्कार त आफूमा पनि लागू हुन्छ कि भनेर, होइन भने त पोलिटिसियन्सहरू त झुटो बोल्ने मात्रै रहेछ, आफूलाई पर्दाखेरि चाहिँ नि सबै हुने, आफूलाई पर्दाखेरि त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ। तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन, होइन? त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने, होइन? अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। तपाईँले हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि, होइन? हामीलाई सिकाइएको त त्यही नै हो नि, होइन? त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त, होइन? त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त, होइन? भनेपछि त ठ्याक्कै होइन, हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो, होइन? पक्राउ गर्नुहोस्, होइन? सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर दबाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नुभएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो, होइन? अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो। मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता, त्यसमा फरक हुनु हुँदैन, होइन? त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस्, होइन? त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइनन्, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा, होइन? समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त।
यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो। यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन, होइन? अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश? यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ। हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ।
सुमना श्रेष्ठको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। सुमना श्रेष्ठ भन्दै हुन्थ्यो रवि लामिछानेलाई 5वटा सहकारी भन्दै 5वटा जिल्लामा मुद्दा हालियो, अब गृहमन्त्रीलाई 77वटा जिल्लाकै नेपालीहरूलाई बेचिएको छ, मानव तस्करी भएको छ, अब 77वटा जिल्लामै मुद्दा दर्ता गरेर अनुसन्धान गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने सम्मका कुराहरू आएका छन्। त दर्शक, सुमना श्रेष्ठको यो प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ एकीकृत समाजवादीका माननीय सांसद मेटमणि चौधरीको यो प्रतिक्रिया। माननीयजी, यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
माननीयजी, अहिले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, गृहमन्त्री रमेश लेखक बैठक बसेर कुनै हालतमा आवश्यक पनि छैन, गृहमन्त्रीले राजिनामा नदिने, अब डटेर गृहमन्त्रीले चाहिँ सदनमा जवाफ दिने भन्ने निर्णय गर्नुभएछ। यसमा तपाईँको धारणा के छ?
यस्तो छ, यो बहुदलीय व्यवस्थामा अब हामीलाई आफूले लागेका कुराहरू राख्ने हो, हामीले आफ्नो कुराहरू राख्छौँ। यति बेला सिङ्गो सरकारकै विषयमा एउटा मन्त्री अर्को मन्त्री मात्रै होइन, स्वयं प्रधानमन्त्रीकै विषयमा कुराहरू उठिसकेपछि हामीले त्यो कुरा जनताहरूको बिचमा प्रष्ट प्रष्टि हिजोदेखि राखिरहेका छौँ, आज पनि राख्छौँ। त्यसपछि अब संसद अवरोध गर्छौँ। अब आज हुन्छ, हामी दुईजना बोल्छौँ, एकजना राजेन्द्र प्रसाद पाण्डे, अर्को मनिष झा।
संसद अवरोध हुन्छ आज पनि? को को?
बोलिसकेपछि हामी संसद फेरि अवरोध गर्छौँ र
अनि गृहमन्त्रीलाई बोल्ने चान्स नै नदिने, अवसरै नदिने त तपाईँहरूले?
चान्स पाउनुहुन्छ, समय आउनुपर्छ, यसको लागि पनि केही दिन कुर्नु पर्यो नि त। कम्तीमा यतिको दिन उहाँले कुरेपछि त्योभन्दा पनि धेरै स्ट्रङ डकुमेन्टहरू फेला पर्छ कि
होइन, ओलीजीले त भनिसक्नुभयो आवश्यक छैन, डटेर सामना गर्ने हो प्रतिपक्षीबाट। भनेको मतलब तपाईँहरूलाई त अब पेलेरै सरकार अगाडि बढ्ने जस्तो सङ्केत देखियो नि त।
नै। उहाँ त कहिले सडक कब्जा गर्ने कुरा गर्नुहुन्छ, कहिले पेल्ने कुरा गर्नुहुन्छ, कहिले निर्मूल पार्ने कुरा गर्नुहुन्छ। उहाँले बोल्ने कुरा, दिने अभिव्यक्ति नै यस्तै यस्तै हो। त्यसैले सरकारले पेल्ने नपेल्ने कुनै अर्थ छैन। हामीले नाराबाजी गर्छौँ, जबरजस्ती गर्यो भने ओइल गर्छौँ।
ए वेल पनि हेर्नुहुन्छ
अब उसले जबरजस्ती गर्यो भने हामी झन् जबरजस्ती गर्छौँ। अब सरकारले
ए भनेपछि सरकारले जस्तो जस्तो गर्यो तपाईँहरू पनि प्रतिपक्ष पनि त्यस्तै त्यस्तै गर्ने हो,
त्यस्तै त्यस्तै।
त्योभन्दा एक स्टेप अगाडि अगाडि गएर हामीले हाम्रो एक्सनहरू गर्छौँ।
अगाडि जाने।
सरकार भनेको त व्यवस्थापन गर्ने कुरा हो नि त। त सरकारले नै अब मुठभेड गर्न खोज्छ भने हामी पनि मुठभेड गर्न सक्छौँ नै।
अनि सदनभित्र अब मुठभेडै हुनसक्छ त, सरकार एग्रेसिभ भयो भने।
अब सरकार अब प्रधानमन्त्री लड्न खोज्छन्, मुक्का हान्न खोज्छन् भने उनी पनि मुक्का पाउँछ नि त। त्यो त जो जे सक्छ त्यही गर्ने त हो। यदि प्रधानमन्त्री आफैले लड्न खोज्छन्, आफैले भिर्न खोज्छन्, आफैले सशक्त रूपमा प्रतिवाद गर्ने कुरा गर्छ भने हामी पनि प्रतिवाद गर्छौँ।
तर मान्ने चाहिँ एउटा रोचक कुरा के चलेको छ भन्दाखेरि काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरूले के भनिरहेका छन् भन्दाखेरि गृहमन्त्रीको दोष छैन, गृहमन्त्रीले गल्ती गरेको छैन, एउटा कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भन्ने किसिमका कुराहरू प्रश्नहरू उठाइरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ, यसमा के छ भन्नु?
यसमा त कुनै अर्थै छैन नि त। अब गृहमन्त्रीसँगै जोडिएको, गृहमन्त्रीसँग जोडिएर थुप्रै खालका डकुमेन्टहरू बाहिर आइसकेपछि अब उहाँहरूले भन्ने कुरा त उहाँहरूको धर्म हो, तर हामीले पनि मानिदिनु पर्यो नि त, हामीले पनि विश्वास गर्नु पर्यो नि त, जनताहरू पनि मान्नु पर्यो।
एउटा कर्मचारीले मात्र यो अरबौँको सेटिङमा यसरी प्रकरण मचाउन सक्दैन, घुस खान सक्दैन।
होइन, त्यो त त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। अब उहाँको हिस्ट्री हेर्ने हो भने उहीँबाट सँगसँगै आएको होइन, कुन ठाउँमा डलरमा तलब बुझिरहेको मान्छेलाई जबरजस्ती यो ठाउँमा ल्याइएर सारा चिजको जिम्मेवारी दिने काम भएको छ। र योभन्दा अगाडि धेरै 8-9 महिना अगाडिदेखि अख्तियारले यो टिआइएमा यो खालका एक्सनहरू, एक्टिभिटीहरू भइरहेको छ भन्ने कुरो धेरै पटक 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 गृहमन्त्रीलाई गृह मन्त्रालयमा नोटिस गरिरहेको, त्यो बारेमा जाँचबुझ गर भनेर निर्देशन पनि गरिरहेको, तर पनि गृह मन्त्रालयले कुनै पनि प्रकारको रेस्पोन्स नगरेपछि आज यो कुरा बाहिर आएको छ।
जस्तो मान्यज्यू, तपाईँका कानले पनि सुनेको होला, तपाईँहरूकै अगाडि गृहमन्त्रीले नैतिकताको पाठ पढाउँदै सायरी भन्दै हिन्दी डायलेक्टमा जसरी नैतिकताको पाठ पढाएको थिए, संसदमा गृहमन्त्री हिजो पनि जानुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो।
त्यसैले
गृहमन्त्रीलाई देखेर चाहिँ नैतिकता छ कि सकिसक्यो के लाग्छ त्यो सम्झिँदाखेरि, हिजोको पाठ सम्झिँदाखेरि?
उहाँहरू त अहिले पनि आफूलाई हामी क्लियर छौँ, हाम्रो सहभागिता छैन, संलग्नता छैन भन्ने कुरा त्यो खालको अभिव्यक्ति त दिइराख्नु भएको छ। तर मान्छे त पत्याउँदैन नि त। उहाँकै सचिवालयसँग जोडिएका थुप्रै मान्छेहरूको नाम आइसकेको छ। उहाँले विश्वास गरिएको मान्छेहरूलाई त्यो ठाउँमा पठाइएको छ भनेपछि उहाँहरूले अब जति कुरा जस्तो कुरा गरे पनि पार चाहिँ पाउनुहुन्न।
होइन, दुई ठुला दल मिलेर बनाएको सरकारको उपलब्धि चाहिँ के के देख्नुभयो? ल ठ्याक्कै भन्नुहोस् त, एकदम पोइन्ट वाइज अहिले 10 महिनामा के के देख्नु भएको छ माननीयज्यू?
अब उहाँहरूले तुरुन्तै थुनिनुपर्ने मान्छेहरू जोगिनु भएको छ। त्यो सबैभन्दा ठुलो उपलब्धि उहाँहरूको यही हो।
10 महिनामा?
त्यसपछि आफूलाई पुग्ने गरी सबै खालका करप्सनहरू गर्नुभएको छ। त्यसपछि गिरिबन्धु टी स्टेट लगायतका जुन जुन उहाँहरूसँग जोडिएको केसहरू छ, इस्युहरू छ, त्यसलाई अब पास गर्ने प्रयास गर्नुभएको छ, त्यो ठाउँमा पुर्याउनु भएको छ, ताकि आफूलाई जुन सम्भावना छ त्योसँग जोडिएर, करप्सनसँग जोडिएर कुरा त्योबाट चोखिने प्रयास गरिराख्नु भएको छ। अरू यो बाहेक त अरू के छ? कुशासन छ।
10 महिनामा भएको यति हो।
यो बाहेक अरू त के छ भने समय गुजार्नुभयो 10 महिना, आज यो 10औँ महिनामा आइपुग्नु भएको छ। यो बाहेक अरू केही छैन।
हस् हस्, thank you माननीयज्यू।
ल हवस्।
अहिलेको पछिल्लो अपडेट सदनबाट यहाँहरूलाई हामीले यो सामग्रीहरू प्रस्तुत गऱ्यौँ। सुमना श्रेष्ठ र मेटमणि चौधरीको प्रतिक्रिया पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। अहिले व्यापक रूपमा छलफलहरू भइरहेको छ, रणनीतिहरू कसरी बनाउने भन्ने कुराहरू भइसकेको छ, त्यो खालको तयारीहरू भइरहेका छन्। सभामुख पनि अहिले तनावमै हुनुहुन्छ, कसरी मिलाउने भन्ने खालको अवस्था देखिएको छ। यहाँका हामी पल पलका अपडेट गर्ने नै छौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।